विदेश जानेहरूले प्राय भन्ने गरेको, मैले सुन्ने गरेको, यो लोकसेवा पढेर काम छैन, मेरो घरै पाल्न गाह्रो हुन्छ भन्छ नि।
उकालो र ओह्रालो भनिन्छ भने धेरै थियो कि सगरमाथा चढेको चढे जति कर्णालीका विद्यार्थीहरूले काठमाडौंको शिक्षा लिए।
कर्णालीका विद्यार्थीले काठमाडौंको शिक्षा लिइरहेका छन्। यो कसरी सम्भव भयो सर? यसमा त धेरै कठिनाइहरू आयो होला।
सङ्घर्ष तपाईँको एउटा ग्राफ हुन्छ नि, अर्थशास्त्रको ग्राफ हुन्छ नि, त्यो ग्राफ अब नम्बर अफ भ्याकेन्सी देख्दा बित्तिकै तपाईँको त्यो ग्राफ माथि बढ्छ होइन।
हजुर,
जब त्यो भ्याकेन्सी सिद्धिन्छ नि, एक्जाम दिन्छ नि विद्यार्थीले, त्यसपछि त्यो भनेको फेरि उही जिरो लेभलमा आउँछ। अब फेरि
12 पास गर्छ अनि युरोप हानिन्छ अथवा कुनै विदेशी मुलुकतिर जान खोज्छ। एउटा अर्कोतर्फ अर्को विद्यार्थी हुन्छ जुन नेपालमै बसेर म देशको सेवा गर्छु, लोकसेवा पढ्छु अथवा यहीँ केही गर्छु भन्ने सोच राखेको विद्यार्थी हुन्छ। उसले यहाँ लड्छ, फेरि उठ्छ, ऊ पल्टिन्छ, पछारिन्छ, तर सङ्घर्ष गर्न छोड्दैन। त्यो विद्यार्थीको आँखामा के देख्नुहुन्छ?
म फर्स्ट हुन्छु, म सधैँ क्लासमा म पुरस्कार ल्याउँछु भन्ने जसले सोच बनाउनु भएको हुन्छ नि, उहाँहरूले त्यो मासमा कम्पिटिसन गर्न धेरै गाह्रो हुन्छ कि त्यो कन्सेप्टले यता सकिँदैन।
क्लासमा
यता भनेको त तपाईँको कन्टिन्युटी मिहिनेत हुनु पर्यो होइन, त्यही किसिमको अध्ययन हुनु पर्यो, त्यही किसिमको प्र्याक्टिस हुनु पर्यो, तब बल्लमा सक्सेसफुल हुन जान छ।
धाउनै पर्छ, विद्यालय जानै पर्छ, पढाउने ठाउँमा पुग्नै पर्छ, अनि मात्र ज्ञान आर्जन गरिन्छ भन्ने त हाम्रो उखानै छ।
लोकसेवा जसले राम्ररी पढेको छ त्यसैलाई लोकसेवा हो कि। अब जस्तै अब पास गर्नको लागि त पढ्नुपर्छ, अब बाटोमा हिँड्ने मान्छे अब लोकसेवा चाहिँ थाहा छैन, उसले अब यता आएर दिएर त सक्दैन नि उसले होइन,
फेल त अवश्य छ, 200 जनाको कोटा छ, 2 लाख जनाको आवेदन फार्म परिरहेछ, फेलै नहुने भन्ने त हुँदैन,
हुँदैन। के भन्छ, छोरी मान्छेलाई त अब ठिकै छ, 1-2 वर्ष चान्स हुन्छ, तर छोरो मान्छेलाई त चान्स हुँदैन नि, किन भन्दा घरको प्रेसर हुन्छ, आर्थिक अवस्थाको पनि ख्याल गर्नुपर्ने हुन्छ जतासुकैबाट है।
छैन। हजुर, यसले गर्दाखेरि त भविष्यमा न लोकसेवा न अन्य क्षेत्र कतै विद्यार्थी नै नपाउने सिनारियो पनि नआउला भन्न सक्छ।
होइन यो होइन, हामीभन्दा त सेन्चुरी पहिल्यै जो तिनीहरू हाम्रो स्थानमा आइसकेका थिए त पहिल्यै, तर अहिले हामी त्यो विद्यार्थी 1 लाख विद्यार्थीहरूले पढिसक्नु भएको छ,
1 लाख विद्यार्थीले अनलाइन एजुकेसन पढे तपाईँ हजुरहरूको माध्यमबाट। यहीँ पढेको विद्यार्थी 10,000 जना विद्यार्थी यहीँकोलाई अहिले पढाइरहनु भएको छ।
यहीँकोलाई पढाइराख्नु भएको छ।
यो त गर्वको कुरा हो सर।
र विद्यार्थीहरू पनि पुवर लाइफ
अनि विद्यार्थी जीवन नि दुःख छ होइन?
दुःख छ, विद्यार्थी जीवन भनेको पुवर लाइफ।
जीवनमा सबैभन्दा ठुलो उपलब्धि केलाई मान्नुहुन्छ? आफूले चाहेको कुरा पाउनु या जे पाउनु भएको छ त्यसमा सन्तुष्टि हुनु? अक्सर मानिसहरू यी दुईटा प्रश्नका बीचमा रुमलिरहेका हुन्छन्। कोही आफूले पाएको कुरामा सन्तुष्टि हुन सक्दैनन् र जीवनभर आकाङ्क्षाको पछाडि दौडिँदा दौडिँदै जीवन समाप्तितिर लम्किन्छ, र कोही आफूसँग जे छ त्यसमा सन्तुष्टिको किरण खोज्ने प्रयास गर्छन् र खुसी हुने प्रयास गर्छन्। यसै गरी नेपालमा पनि अनलाइन एजुकेसन सम्भव छ र कर्णालीका विद्यार्थीले पनि काठमाडौंको शिक्षा पढ्न पाउनुपर्छ भन्दै नेपालमा डिजिटल लर्निङ र ई लर्निङको प्लेटफर्मलाई सुरुवात गर्ने ई लर्निङ प्लेटफर्मका सूत्रधार, ई ट्युटर क्लासका संस्थापक कमल पोखरेलज्यूसँगको आजको कुराकानी। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद सर।
म हजुरसँग कुराकानीलाई अगाडि बढाउन चाहन्छु। तपाईँ कालो पाटीमा सेतो चक अनि सिमीका पातले मेसाउने युगदेखि लिएर डिजिटल लर्निङ, ई लर्निङको युगसम्मको साक्षी हुनुहुन्छ। के फरक पाउनुहुन्छ सर तपाईँले पढाइरहेको, दिइरहेको शिक्षा र आफूले त्यति बेला लिएको शिक्षामा?
त्यतिखेर धेरै फरक छ हेर्नु, त्यतिखेरको र अहिलेको वातावरण हाम्रो धेरै फरक भइसकेको छ, जमाना परिवर्तन भइसकेको छ होइन। त्यति बेला हामी भर्खर भर्खर हामी स्कुल जोइन गर्दाखेरि पनि धेरै लामो समय 3 घन्टा 4 घन्टा हिँडेर हामी स्कुल पुगेर अनि त्यसपछि पढ्ने व्यवस्था थियो त्यतिखेर।
कति कति सालको कुरा हो यो?
यो तपाईँको स्टार्टिङ भनेको त 45 46 वर्षतिरबाट।
45-46 साल।
अनि त्यसपछि अब त्यतिखेर पनि हामी स्कुल जाँदाखेरि लगभग 1.5-2 घन्टा हिँड्नु पर्थ्यो है, गर्दै 1.5 घन्टाको हुन्थ्यो।
तपाईँको घरदेखि स्कुलको दूरी 1.5 घन्टा। हजुर
अनि 1.5 घन्टामा पनि अब हामी पहिला एउटा कालो पाटी अनि चक्खरी अनि पछाडि एउटा त्यो के भन्छ सुर्के झोला, के सुर्के झोला बोकेर, त्यो पनि गाउँमै सिलाएको झोला लिएर हिँडेको अवस्था त्यतिखेर है।
हजुर हजुर। सुर्के झोला, त्यो पनि गाउँमै बनाइएको होला अझै सिलाउनलाई। हजुर हजुर।
अनि त्यसपछि त्यो कन्टिन्यू हाम्रो 5-6 क्लाससम्म पढ्दाखेरि पनि त्यही भयो। अझै 5-6 क्लासपछि पनि हामी धेरै समय हिँड्यो, 10 क्लास पढ्दासम्म पनि हामी पैदलै हिँडेरै त्यो दूरी पार गरेर होइन।
हिँडेर त्यो दूरी पार गर्नुभयो
अनि 10 क्लासपछि हामी फेरि क्याम्पस पढ्नको लागि फेरि अर्को कलेज चेन्ज गरेर, फेरि त्यो कलेजमा त अझ तपाईँको उकालो र ओह्रालो भनिन्छ भने धेरै थियो कि तपाईँको यता सगरमाथा चढे जत्तिकै
क्याम्पसमा। त्यो पहाडै चढेर क्याम्पस पुग्न पर्ने।
पहाडै चढेर तपाईँको क्याम्पस पुग्न पर्ने।
हजुर,
अनि त्यसपछि बिहान तपाईँको क्याम्पस जाँदाखेरि पनि बिहान अब घरको कामहरू हुन्छ नि त, घरको कामहरू गरेर अनि त्यसपछि बिहानको कामहरू सकाएर अनि त्यसपछि हामी कामहरू सकाइसकेपछि
बिहान घाँस काटेर र
घाँस काटेर दाउरा खोजेर होइन, अब दिउँसोको लागि अब भैँसीहरू हुन्थ्यो होइन, खेतीबारी हुन्थ्यो।
हजुर
अब दिउँसोको लागि पहिले हामी त्यो सबै कार्यहरू पहिले गरेर अनि त्यसपछि बल्ल स्कुल जान्थ्यौँ, कलेज जान्थ्यौँ। अनि कलेज जाँदा पनि 1.5-2 घन्टाको बाटो लाग्थ्यो होइन, उकालो चढ्नु पर्थ्यो, आउँदाखेरि ओह्रालो हुन्थ्यो।
हजुर,
अनि अब त्यतिखेर पनि हामी बिहान 7:30 8 बजे हिँडेको मान्छेहरू 10 बजे कलेज जानु पर्थ्यो, जब कलेज पुग्नु पर्थ्यो होइन, त्यो 2-3 घन्टाको समय अवधिमा।
2-3 घन्टाको यात्रा।
अनि फेरि कलेजबाट 4 बजे हामी फेरि फर्किन्थ्यौँ है।
जस्तो अब त्यो भयो हजुरको सङ्घर्षको कुरा होइन।
सङ्घर्ष।
अनि जस्तो तपाईँले सानोमा त्यो तपाईँ जब बाल्यकालै थियो त्यति बेला विद्यार्थीहरूलाई कसरी पढाइन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अनि हो हो
अहिले तपाईँले आफ्नो बालबच्चालाई पनि विद्यालयमा पठाइरहनु भएको छ होइन, त्यहाँ विद्यालयले तपाईँहरूलाई गर्ने ट्रिट कस्तो हुन्थ्यो होइन?
त्यतिखेरको शिक्षा र अहिलेको शिक्षा लगभग विद्यालय स्तरमा त थोरै चेन्जेस छ, किन भन्दा अहिले डिजिटलाइज प्रविधि आइसकेको छ होइन। त्यतिखेर अब अहिले पनि त्यो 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 त्यतिखेरको विद्यार्थीहरू अहिले पनि छ। अब त्यो विद्यार्थीले अहिले पनि तपाईँको कालो पाटी सेतो चकले लेखेरै पढाउने व्यवस्था त छ विकटको ठाउँहरूमा अझै पनि त्यस्तो सिचुएसन छ।
कुनै विकट ठाउँमा त छ
तर त्यतिखेर पनि पढाइको शैली यता विकटको क्षेत्रमा त्यतिखेर हामीले पढ्दाको शैली र अहिले पनि विकटमा लगभग लगभग त्यस्तै छ। जस्तै बजारतिर आइसक्यो भने त हामी धेरै चेन्जेसमा छौँ होइन। अब प्रत्येक कलेज स्कुलहरू स्मार्ट बोर्डहरू पनि आइसकेका छन् होइन, डिजिटल प्रविधिबाट लर्निङ भइसकेको छ होइन। तर अहिले अझै पनि हामी अब यता विकट क्षेत्रमा कर्णालीतिर हामी अहिले यसो हेर्यो भने त्यता पनि उही हामी 45-46मा जसरी उकाली ओह्राली गरेर अनि त्यसपछि पढेको थियो, त्यो सिचुएसन अहिले हामी त्यहाँ पनि देख्न सक्छौँ यो सिनारीमा।
जाँदै हो भने चाहिँ जस्तो अब तपाईँहरूले पहिला त्यसरी दुःख पाएर क्याम्पस पढ्नुभयो, अहिले चाहिँ तपाईँहरूले क्याम्पस पढ्ने विद्यार्थीलाई अथवा लोकसेवा तयारी गर्ने विद्यार्थीहरूलाई अथवा अरू केही उज्जवल भविष्यका लागि सङ्घर्ष गरिरहेका विद्यार्थीहरूलाई तपाईँहरूले स्मार्ट बोर्डबाट पढाइरहनु भएको छ अनि त्यो विद्यार्थीले घरमै बसेर त्यो शिक्षा ग्रहण गरिरहेछ। यो सिनारियो जस्तो अब त्यति बेला र अहिलेकोमा चाहिँ कतिको विद्यार्थीले लिइरहेको ज्ञानमा चाहिँ कतिको फरक छ?
फरक धेरै छ, किन भन्दा अब टाढाको विद्यार्थीहरूले पनि एकदम धेरै परको विद्यार्थीहरूले पनि अहिले जस्तै अब काठमाडौँबाट जो क्लास चलिरहेका छन्, क्लासहरू काठमाडौँबाट क्लास लिनु भनेको त्यो विद्यार्थीको लागि एउटा ठुलो अपर्च्युनिटी हो है।
कर्णालीको विद्यार्थीले काठमाडौँको क्लास ल्याइरहेछ,
काठमाडौँको क्लास लिइरहेका छन्, त्यो धेरै ठुलो अपर्च्युनिटी हो। तर तपाईँको अब ताकि त्यो कर्णालीको विद्यार्थीहरूले काठमाडौँको टिचरलाई भेट्नको लागि पनि हामी कैयौँ समय अथवा हाम्रो पैसाहरू टिकटै लाग्छ धेरै।
3 दिन लाग्छ काठमाडौँ आउन।
अब त्यत्रो पैसाहरू एक्सपेन्ड गरेर पनि हामी त्यो प्रशिक्षकहरूलाई हामी भेट्न सहज रूपमा पाउँदैनौँ होइन।
हो, पाउँदैन, त्यो विद्यार्थीले कल्पना पनि गर्न सक्दैन फेरि।
कल्पना त्यो विद्यार्थीहरूले कल्पना पनि गर्दैन कि गर्न सक्दैन कि म काठमाडौँ गएर यो प्रशिक्षकसँग भेटेर अनि त्यसपछि उहाँसँग केही सुझाव सल्लाहहरू लिन्छु भनेर त्यो कल्पना भन्दा नि बाहिरको विषयवस्तु छ अहिले होइन।
हो,
तर त्यही विषयवस्तुलाई हामीले एउटा डिजिटल प्रविधिबाट त्यो विद्यार्थीसम्म हामी पुर्याइसकेका छौँ अहिले, ताकि त्यो विद्यार्थीहरूले काठमाडौँको अथवा कुनै पनि बजार क्षेत्रको अथवा एक्सपर्ट ट्रेनरहरूबाट उनीहरूले शिक्षा लिन सकुन्।
पढ्न सकोस्। कर्णालीका विद्यार्थीले काठमाडौँको शिक्षा लिइरहेका छन्।
कर्णालीका विद्यार्थीहरूले काठमाडौँको शिक्षा लिन।
यो कसरी सम्भव भयो सर? यसमा त धेरै कठिनाइहरू आयो होला।
सङ्घर्ष अब सुरु सुरुमा सङ्घर्ष त भइहाल्छ, किन भन्दाखेरि अब नेपाल एउटा डिजिटलाइजेसनमा अब बल्ल भर्खर भर्खर जन्मदैछ होइन, कसैलाई भर्खर सिक्दैछौँ, हामी पनि सिक्दैछौँ, सिकाउँदैछौँ होइन।
जस्तो हामी त भर्खर सिक्दैछौँ, बामे सर्दैछौँ। हो हजुर,
अनि त्यसपछि अब नेपालमा भर्खरै मात्रै अब अलिकति विकटको विद्यार्थीहरूलाई त अझै पनि थाहा छैन डिजिटलाइजेसन भनेको के हो भन्ने कुरा है, ताकि उनीहरूको पहुँचमा मोबाइलहरू पनि पुगेको छैन है, विद्युतहरू पनि पुगेको छैन। अनि उनीहरूले सहज रूपमा यिनी तपाईँको अनलाइन क्लास के हो भन्ने कुरा पनि थाहा पाएका छैनन् कि। अब तिनीहरू
जहाँसम्म मोबाइल पुगेको छ त्यहाँको विद्यार्थीले कमसेकम काठमाडौँको शिक्षा अथवा हुन्छ नि मान्ने गन्नेको शिक्षकबाट चाहिँ पढ्न पाउने वातावरण सिर्जना भएको छ।
छ
यसमा जस्तो अब जुन अब त्यो त प्र्याक्टिस नै नभएको कुरा थियो नेपालको लागि, अथवा हामीले पनि आफैले पनि अब त्यो अनलाइन एजुकेसन यति प्रभावकारी हुन्छ, मोबाइलमा पढेको शिक्षाले म लोकसेवामा नाम निकाल्न सक्छु भन्ने कन्फिडेन्ट चाहिँ विद्यार्थीमा सुरुमा त थिएन।
थिएन।
यो आउन कति समय लाग्यो अथवा उनीहरू विद्यार्थीले तपाईँलाई कन्भिन्स गर्न चाहिँ के भनेर कन्भिन्स गर्नुभयो?
आउन यो होइन, अझै पनि हामी त्यो कन्भिन्स गर्न सकेका छैनौँ विद्यार्थीहरूलाई होइन।
कम्प्लिटली
धेरै धेरै कठिनाइहरू छ यसमा। अब विद्यार्थीहरू एक त नेट एसेस हुँदैन, डाटाहरू लिन पर्ने हुन्छ, भएको एसेस भएका ठाउँमा पनि तपाईँको सहज रूपमा विद्यार्थीहरूले टेक्नोलोजी जानेको हुँदैन होइन। उनीहरूलाई फेस टु फेस कुराकानीहरू गरेर अथवा कुनै सोसल मिडिया माध्यमबाट तपाईँको फेस टु फेस उनीहरूलाई सिकाएर अथवा म्यासेजबाट सिकाएर उनीहरूलाई हामीले त्यो प्रविधि यो प्रविधि युज गर्दाखेरि हामी केही न केही उपलब्धि गर्छौँ, हाम्रो शिक्षा क्षेत्रमा उपलब्धि गर्छौँ अथवा आफूले प्रिपेरेसन गरेका क्लासहरूको अथवा विषयवस्तुको बारेमा हामी केही न केही धेरै जान्छौँ भन्ने किसिमले त्यति सिकाइरहेका छौँ। तर त्यति पनि अझै विद्यार्थीहरूलाई जसरी हामीले सोचेका छौँ त्यो लेभलको अझै हामी पुर्याउन सकेका छैनौँ।
हाम्रोमा त मानसिकता नै घोकन्ते खेती होइन, घोकन्ते विद्या धावन्ते खेती भन्ने छ होइन।
हो, छ
धाउनै पर्छ, विद्यालय जानै पर्छ, पढाउने ठाउँमा पुग्नै पर्छ, अनि मात्र ज्ञान आर्जन गरिन्छ भन्ने त हाम्रो उखानै छ।
छ छ अहिले पनि छ। विद्यार्थीहरूलाई घोकेरै पास भइन्छ, घोकेरै पास भइन्छ भन्ने धेरैको मनस्थिति चाहिँ छ। अझै पनि हामी अब विद्यार्थी भनौँ न, क्लासमा पढ्ने विद्यार्थीहरूले पनि धेरै घोकेकै हुन्छ। घोकेर अहिलेको सिनारीमा घोकेर उपलब्धि हुँदैन भन्ने कुरा त अब जतासुकै थाहा भइसकेको छ है। तर तपाईँको अहिले प्र्याक्टिकल्ली एजुकेसन, व्यवहारिक एजुकेसन जसले गर्न सक्यो, जसले विषयवस्तुलाई अलिकति बुझेर होइन त्यो विषयवस्तु
हो, आफ्नो जीवनसँग दाँजेर जसले ग्रहण गर्न सक्यो
ग्रहण गर्न सक्यो त्यसले मात्रै उपलब्धि गरेको छ। अन्यथा तपाईँको घोकेर अहिले सम्भव छैन।
घोकेर सम्भव छैन,
यो सिनारीमा घोकेर पढ्नु भनेकै तपाईँको त्यो ब्याक हुने हो।
ब्याक हुने। सो तपाईँ त लोकसेवा पढ्ने विद्यार्थीहरूसँग अलिकति नजिक पनि हुनुभयो। यही लोकसेवा पढ्ने विद्यार्थीहरूमध्ये कोही सफल भए, कहिले पढ्दा पढ्दै बिचमा छोडेर पलायन भए, कोही असफल भएर यो लोकसेवै नगरे भए अथवा पढ्नै नखोजे भए चाहिँ मैले जीवनमा अर्को कुनै प्रगति गर्थेँ कि भन्नेहरू पनि भए। के रहेछ सर यो लोकसेवा भने, कसरी बुझ्नुभयो?
होइन, लोकसेवा यस्तो छ, लोकसेवा भन्ने कुरा के भन्दाखेरि तपाईँको लोकसेवा जसले राम्ररी पढेको छ त्यसैलाई लोकसेवा हो कि। अब जस्तै अब पास गर्नको लागि त पढ्नुपर्छ, अब बाटोमा हिँड्ने मान्छे अब लोकसेवा चाहिँ थाहा छैन, उसले अब यता आएर दिएर त सक्दैन नि उसले होइन। जसले सङ्घर्ष गर्छ, जसले तपाईँको आफ्नो भविष्यमा आफै एउटा सस्टेन गर्न सक्छु भन्ने किसिमले ऊ लागेको हुन्छ, आफ्नो खुट्टामा आफै उभिन्छु भनेर लागेको हुन्छ, त्यसैले मात्रै सक्छ है। नर्मल्ली तरिकाले जस्तो लोकसेवा अब 1-2 महिना पढेर लोकसेवा पास भइन्छ भनेर जसले सोचेको छ नि त्यो सम्भव छैन।
त्यो नसोच्दा पनि
मिहिनेत जसले गर्छ तपाईँको कन्टिन्युटी चाहिँ हुन पऱ्यो कि, सबै गाह्रो पनि छैन, कन्टिन्युटी हुन पऱ्यो कि।
त्यति गाह्रो छ सर लोकसेवा?
तपाईँको एउटा ग्राफ हुन्छ नि, अर्थशास्त्रको ग्राफ हुन्छ नि, त्यो ग्राफ अब नम्बर अफ भ्याकेन्सी देख्दा बित्तिकै तपाईँको त्यो ग्राफ माथि बढ्छ होइन।
हजुर,
जब त्यो भ्याकेन्सी सिद्धिन्छ नि, एक्जाम दिन्छ नि विद्यार्थीले, त्यसपछि त्यो भनेको फेरि उही जिरो लेभलमा आउँछ। अब फेरि त्यो विद्यार्थी फेरिबाट फेरि कुनै प्रदेश अथवा सङ्घले भ्याकेन्सी खोल्दा बित्तिकै, लोकसेवाले भ्याकेन्सी खोल्दा बित्तिकै अब फेरि स्टार्ट गर्न त फेरि जिरोबाट चाहिँ सुरु गर्नु पऱ्यो नि। त्यो विद्यार्थीले जुन लेभलमा पहिला पढिरहेको छ त्यही लेभललाई मेन्टेन गरेर अझै त्यसैबाट माथि उठ्न सक्यो भने विद्यार्थी एउटा सक्सेसफुल उसमा पुग्छ होइन। नै भने गाह्रै हुन्छ लोकसेवा, थोरै पढेर सकिँदैन, किन भन्दाखेरि कम्पिटिसनको जमाना हो होइन।
गाह्रो छ।
अब नेपालमा क्लासमा
200को कोटा खोज्दा 2 लाखजनाले आवेदन फार्म भरेका हुन्छन्
तपाईँको अब क्लासमा म फर्स्ट भएँ, म फर्स्ट हुन्छु, म सधैँ क्लासमा म पुरस्कार ल्याउँछु भन्ने जसले सोच बनाउनु भएको हुन्छ नि, उहाँहरूले त्यो मासमा कम्पिटिसन गर्न धेरै गाह्रो हुन्छ कि। त्यो कन्सेप्टले यता सकिँदैन।
क्लासमा।
यता भनेको त तपाईँको कन्टिन्युटी मिहिनेत हुनु पऱ्यो होइन, त्यही किसिमको अध्ययन हुनु पऱ्यो, त्यही किसिमको प्र्याक्टिस हुनु पऱ्यो, तब बल्लमा सक्सेसफुल जान सक्छ त्यो विद्यार्थी।
जस्तो पछिल्लो सिनारीको यसो कुरा गरौँ, जस्तो पछिल्लो समय चाहिँ एउटा विद्यार्थी 12 पास गर्छ अनि युरोप हानिन्छ अथवा कुनै विदेशी मुलुकतिर जान खोज्छ। एउटा अर्कोतर्फ अर्को विद्यार्थी हुन्छ जुन नेपालमै बसेर म देशको सेवा गर्छु, लोकसेवा पढ्छु अथवा यहीँ केही गर्छु भन्ने सोच राखेको विद्यार्थी हुन्छ। उसले यहाँ लड्छ, फेरि उठ्छ, ऊ पल्टिन्छ, पछारिन्छ, तर सङ्घर्ष गर्न छोड्दैन। त्यो विद्यार्थीको आँखामा के देख्नुहुन्छ?
त्यो विद्यार्थीको आँखामा परिश्रम, कन्टिन्युटी, जो कन्टिन्युटी हुन्छ, जस्तै अब म +2 पास गरिसकेपछि विद्यार्थी अहिलेको सिनारीमा विद्यार्थी के छ तपाईँको, अब घरमा उसले कुनै पनि तपाईँको अलिकति गाह्रो कामहरू गरेको होइन, जसले उसलाई एउटा चिया बनाउनको लागि तपाईँको अनुभव छैन अथवा प्र्याक्टिस छैन, उसलाई त्यो किसिमको नलेज छैन है, त्यो विद्यार्थी विदेश गएर पनि त्यही हो, धेरै गाह्रो हुन्छ हेर्नु।
त्यो हजुर,
तर नेपालमा जसले अब एउटा हुन्छ नि के भन्छ सिप जसले सिकेर त्यो विदेश गएको हुन्छ नि त्यसले दुःख पाउँदैन हेर्नु। जब सिप सिकेको छैन अनि +2 पास गरेको छ भर्खरै होइन, आफ्नो जिद्दी गरिरहेको छ, विदेश जान हतार हुन्छ, त्यो विद्यार्थी विदेश गए पनि त्यही हो हेर्नु।
विदेश जान हतार छ। साँच्चै देशमा केही छैन सर?
होइन, छ, अथवा छ देशमा जसले मिहिनेत गर्न खोज्छ, जसले परिश्रम गर्न खोज्छ, त्यसलाई जति पनि छ नेपालमा।
यो विदेश जानेहरूले प्राय भन्ने गरेको, मैले सुन्ने गरेको, यो लोकसेवा पढेर काम छैन, मेरो घरै पाल्न गाह्रो हुन्छ भन्छ नि, साँच्चै हो?
होइन होइन,
के छ वास्तविकता?
किनकि अब लोकसेवामा तपाईँको पहिला अब तपाईँको अध्ययन पनि गर्नु पऱ्यो, स्टडी पनि गर्नु पऱ्यो, आफ्नो योग्यता अनुसारको स्टडी गर्नु पऱ्यो होइन, आफू कुन लेभलमा जाँदैछु, एउटा के भन्छ प्लानिङ नगरिकन कुनै पनि हामी शिखरमा चढ्न सकिँदैन कि। उद्देश्य के ल्याउनु छुडी हुनु छुडी उडी छुनु चन्द्र एक भन्छ नि, त्यस्तै पहिला हामीले कुनै पनि कार्य गर्दाखेरि म अब तपाईँले एउटा चौथो तहको मानौ न, एउटा चौथो तहको फर्स्ट स्टेजको सरकारी जागिर खानको लागि तपाईँले पहिला अधिकृत म बन्छु अथवा उपसचिवसम्मको एउटा प्लानिङ लिएर पढ्नुपर्ने हुन्छ कि।
चन्द्र एक, हजुर,
अनि त्यसपछि बल्ल एउटा चौथो तहमा हामी टेकिसकेपछि तपाईँको पढ्नको लागि त गभर्मेन्टले पनि त तपाईँलाई चान्स दिएको हुन्छ, 3 वर्ष 4 वर्ष तपाईँलाई गभर्मेन्टले चाहिँ पढाइदिन्छ,
विदेश अध्ययन विधा भनेर हामी विदेश जान पनि पाउँछौँ,
दिन्छ दिन्छ, धेरै सेवा सुविधा छ त भित्र। तपाईँको एउटा जागिर खाइसकेपछि, गभर्मेन्टको जागिर खाइसकेपछि भित्र धेरै सेवा सुविधा छ हेर्नु। त्यो जसले पढेको छ त्यसैले जानेको हुन्छ, नपढन्जेल नेपालमा केही पनि छैन अथवा सरकारी जागिर खान सकिँदैन
अथवा अरू अरू सेक्टरमा पनि केही पनि छैन भन्नेहरू धेरै भइसक्यो अहिले त।
छैन, त्यसो होइन।
छ, आँट चाहियो, हिम्मत चाहियो, मनस।
हात चाहियो, हिम्मत चाहियो, परिश्रम चाहियो, कन्टिन्युटी चाहियो।
लोकसेवामा त अझै धेरै अवसरहरू छन्।
यसमा तपाईँको भाग्यको खेल भन्ने कुरा हुँदैन कि, मेहनत हुन पर्यो, परिश्रम हुन पर्यो, अनि त्यसपछि कन्टिन्युटी हुन पर्यो, अटोमेटिकली सक्सेस नहुने कुरै छैन।
मेहनत, सक्सेस नहुने भन्ने छैन, सक्सेस भइन्छ नि।
फेल भएर पनि सक्सेस भइन्छ कि, फेल भए पनि उठ्न सक्नु पर्यो कि।
फेल त अवश्य छ, 200 जनाको कोटा छ, 2 लाख जनाको आवेदन फार्म परिरहेछ, फेलै नहुने भन्ने त हुँदैन
हो, हुँदैन। त्यसमा तपाईँको कस्तो हुन्छ भन्दाखेरि अब यसमा 2 लाखजना मध्येमा तपाईँको लगभग 60% जति होइन एकचोटि एक्जाम दिउँ न त भन्ने विद्यार्थी हुन्छ।
भन्ने विद्यार्थी हुन्छ।
उसले म पास गर्छु भनेर पढ्दैन कि, म एकचोटि एक्जाम दिउँ न त कस्तो हुन्छ, पहिला भ्याकेन्सी हेर्छ उसले होइन, भ्याकेन्सी हेरिसकेपछि उसको एउटा मनमा आउँछ कि होइन, विचार गरौँ न त, अनि पास गरिन्छ कि विचार गरौँ न।
Let's try, एकचोटि विचार गरौँ न, परीक्षामा त क्वेसन कस्तो आउँदो रहेछ,
तर त्यस्तो जसरी त्यसरी सोच्नु भएको हुन्छ नि विद्यार्थीहरूले, त्यो हुँदैन। पढ्न पर्छ, कन्टिन्युटी हुन पर्यो, अध्ययन धेरै चाहिन्छ। जसले पढिरहेको हुन्छ त्यसैलाई मात्रै थाहा हुन्छ कि तपाईँको कति गाह्रो छ भन्ने कुरा के। अनि 1-2 महिना पढेर कहाँ लोकसेवा पास गर्न सकिन्छ, सकिँदैन है।
अनि पलायन हुन्छ, अनि विदेश जान्छ।
अनि त्यसपछि अब के भन्छ, छोरी मान्छेलाई त अब ठिकै छ, 1-2 वर्ष चान्स हुन्छ, तर छोरो मान्छेलाई त चान्स हुँदैन नि, किन भन्दा घरको प्रेसर हुन्छ, आर्थिक अवस्थाको पनि ख्याल गर्नुपर्ने हुन्छ जतासुकैबाट है।
छैन, हजुर,
अनि त्यसपछि त्यसै गर्दा गर्दै अब त्यो फेलियरमा जान्छ। अनि अब उसको माइन्डसेट के भएको हुन्छ तपाईँको, होइन सकिने हुन्छ, गर्न सकिने हुन्छ भन्छ, ऊ अलरेडी डिमोटिभेट भइरहेको हुन्छ कि। अनि विदेश प्लान अब नर्मल फ्यामिलीको र के हो, दुबई कतार मलेसिया जाने हो होइन, अलिकति हाइफाई भएको युरोपतिर छिरिने होला होइन।
युरोप जान्छ,
युरोपतिर पनि तपाईँको एउटा सिप भएको भए भएर सजिलै जागिर खाइन्छ अहिले, तर सिप छैन भने उही त्यहाँ गएर पनि उही दुःख हो।
त्यहाँ गएर पनि दुःख पाउने हो।
त्यहाँ गएर अब आफूले सोचे अनुसारको जागिर खान पाउँदैन,
त्यही काम यहाँ गर्न हामीलाई लाज लाग्छ,
लाज लाग्छ। त्यहाँ गएर त्यही काम गर्ने हो, तल्लै स्तरको काम गर्ने हो।
तर हामीलाई यहाँ गर्नलाई समाजले के भन्छ, उसले के भन्छ, घरकाले के भन्छन् भन्ने लाज हुन्छ।
हो, यो यथार्थै त्यही हो।
यो सिनारी अहिले देखिरहेको छ। अनि जस्तो यो लोकसेवा बाहेकका अरू क्षेत्रहरूमा पनि विद्यार्थीहरूको 12 पास गर्ने बित्तिकै बेहतर कलेज त कति खाली भइसक्यो, हजुर सुन्नुभयो होला।
हो
जस्तो टियुको इन्जिनियरिङ सेक्टरका प्राइभेट कलेजहरू त कति धेरै खाली पनि भइसके।
भइसक्यो
12 पछि विद्यार्थीहरू विदेश जाने जुन लहर छ, यसले गर्दाखेरि त भविष्यमा न लोकसेवा न अन्य क्षेत्र कतै विद्यार्थी नै नपाउने सिनारी पनि नआउला भन्नुहोस्।
होइन। यो भनेको के रहेछ भन्दाखेरि एउटा लहर हुने रहेछ कि।
लहर
लहर भनेको तपाईँको कस्तो भन्दाखेरि अहिले भर्खरै गएको वर्ष हाम्रो विदेश जाने विद्यार्थीहरू म्याक्सिमम् देखियो थियो हामीले होइन, हाम्रो सिनारीमा।
देखियो 1 लाख प्लसले त एनओसी लिएको छ,
अहिले तर त्यो घटेर अहिले धेरै कम भइसकेको छ।
हो,
किन भन्दाखेरि होइन, विदेशमा पनि हामी अब विदेश नेपाल जस्तै हो, विदेश पनि अलिकति डेभलप बढी भएको छ, बाटो बनेको होला, दुई चारवटा कम्पनी बढी होलान्, त्यही त हो।
बाटो बन्यो होला, दुई चारवटा बिल्डिङ बन्यो होला,
तर घरहरू एउटै हुन्, बाटोहरू सफा होला, सङ्घर्ष एउटै हो।
मान्छेले गर्ने सङ्घर्ष एउटै हो,
उहाँ गएर पनि तपाईँको अब काम नगरिकन कसैलाई पनि छैन के, छैन।
छैन,
रात दिन कामै गर्नुपर्छ। तपाईँको 2 दिन काम गरेन भने तेस्रो दिन मैले के खाने भनेर सोच्नु पर्ने हुन्छ कि। किन भन्दा त्यो त्यति किसिमको तपाईँको परिश्रम त चाहिन्छ। तपाईँको एउटा तपाईँको के भन्छ, जुन एउटा योग्यता भन्छ नि, योग्यता नभइकन अथवा कुनै पनि सिप नभइकन त्यो विदेश जान्छ भने उसले धेरै दुःख पाउनु पर्ने हुन्छ है। उहाँ गइसकेपछि सङ्घर्ष, हामीभन्दा त कैयौँ कैयौँ जानेका मान्छेहरू त त्यहाँ छन् नि त होइन।
छैन,
हामीभन्दा त सेन्चुरी पहिल्यै जो तिनीहरू हाम्रो स्थानमा आइसकेका थिए त पहिल्यै, तर अहिले हामी त्यो स्थानमा जाँदाखेरि त हामी त जिरोबाट स्टार्ट पछाडि पर्ने हो, काम पनि हामी तल्लै लेभलको गर्ने हो,
पछाडि पर्छौँ। तर यहाँ छैन भन्न चाहिँ पाइँदैन, यहाँ छ, देख्न सक्नु पर्यो, मेहनत गर्न सक्नु पर्यो, परिश्रम गर्न सक्नु पर्यो, आँट चाहियो, ऊर्जा चाहियो, समाजसँग नलजाउने हुनु पर्यो, नभाग्ने हुनु पर्यो, नडराउने हुनु पर्यो।
पाइँदैन छ। त्यो किसिमको काम आँट चाहियो।
अनि ठिक छ सर, अब यो थियो अहिलेको सिनारीको कुरा। जस्तो अब तपाईँले त धेरै कति हजार, कति हजार विद्यार्थीलाई पढाउनु भयो अहिलेसम्म, कति हजार विद्यार्थी निस्किया छ अहिलेसम्म हाम्रो?
हाम्रोबाट धेरै विद्यार्थीहरू निस्किसक्नु भएको छ। अब जसले राम्रो तरिकाले मिहिनेत गर्नुभएको छ उहाँ निस्किनु भएको छ। 1-2 महिनाको मिहिनेतले निक्लिनु भएको छैन, हामी त्यो एनालाइज गरिसकेका छौँ होइन। हामी लगभग 1 वर्षको कन्टिन्यू हामी अब यता प्राविधिक क्षेत्रको विद्यार्थीहरूसँग पनि हामी 1 वर्षसम्म कन्टिन्यू टचअपमा रहियो होइन।
सो अहिलेसम्म सुरुवाती कालदेखि अहिलेसम्म कति हजारजना विद्यार्थी चाहिँ हामीसँग पढ्न आए, यो अनलाइन माध्यमबाट पढे?
टचअपमा अहिले लगभग हाम्रो एराउन्ड 1 लाख आइसकेको छ विद्यार्थीहरू, 1 लाख विद्यार्थीहरूले पढिसक्नु भएको छ 100%।
लगभग तपाईँसँग 1 लाख विद्यार्थीले अनलाइन एजुकेसन पढे तपाईँ हजुरहरूको माध्यमबाट। काठमाडौँको एजुकेसन अथवा जो क्वालिटी एजुकेसन भनिएको छ त्यसलाई यी माध्यमबाट अथवा डिजिटल माध्यमबाट देशभरि 1 लाखजना विद्यार्थीले
1 लाखजना विद्यार्थीले अहिलेसम्म हाम्रो प्लेटफर्मबाट क्लास लिइसक्नु भएको छ।
जस नेपाल डिजिटलाइजेसन युगमा प्रवेश गर्दैछ भन्ने कुरा चाहिँ म विश्वस्त भएँ तपाईँसँग कुरा गरेपछि।
अलिकति थोरै, धेरै नभए पनि थोरै अब डिजिटलाइजेसनमा प्रवेश गर्दैछ भन्ने कुरा अलिकति हामीले पनि बुझिसकेका छौँ र विद्यार्थीहरूले पनि बुझिसक्नु भएको छ। तर विकटको विद्यार्थीहरूसँग अझै पनि हामी पुर्याउन सकेका छैनौँ। त्यसैमा हामी अब कसरी विद्यार्थीहरूलाई सहजता रूपमा हामी त्यहाँ पुर्याउन सक्छौँ भन्ने हामी प्लानिङ गरिरहेका छौँ। त्यसमा
जहाँ नेट छैन, जहाँ बिजुली बत्ती छैन, जहाँका विद्यार्थीलाई स्मार्टफोन एक्सेस छैन, त्यहाँ चाहिँ अहिलेसम्म पुर्याउन सकेका छैन। यो त राज्य पक्षबाट पनि सोच्नुपर्ने विषय हो,
सकिएको छैन त्यो राज्य पक्षबाट पनि सोच्न पर्ने हो। तपाईँको अब जस्तै अब विद्युत पुगेको छैन भने विद्युत पुर्याइदिन पर्ने राज्यको कर्तव्य हो।
त्यो राज्यको कर्तव्य हो,
अब नेट पुगेको छैन भने पनि त्यो पनि राज्यकै कर्तव्य हो होइन।
कर्तव्य
अब कुनै ठाउँमा त अब टेलिफोनको सुविधा पनि छैन होइन, त्यहाँबाट डाटाहरू लिएर अब अथवा कुनै माध्यमबाट अब क्लासहरू लिएर अथवा कुनै पनि चाहे लोकसेवा होस् चाहे अथवा तपाईँको स्कुल अथवा कलेजको स्टडी होस्, जुन पनि विद्यार्थीहरूले जसरी सहज रूपमा यताको विद्यार्थीहरूले बजारको विद्यार्थीहरूले लिइरहेको छ नि, आफूले चाहेको कोर्सहरू लिइरहेको छ होइन, अथवा तपाईँको कुनै पनि कोर्सहरू गर्नको लागि त यसको त आवश्यकता पर्छ, तर त्यो सहज रूपमा उनीहरूले पाएका छैनन्, त्यसैमा दुःख लागेको छ।
पर्छ। मैले मेरो गाउँमा, मेरो गाउँ पनि विकट गाउँबाट आएको मान्छे, मैले पनि मेरो गाउँमा जान्छु अनि त्यो गाउँको विद्यालयमा पढिरहेको सानो नानीलाई हेर्छु। त्यो नानी आएर यहाँको प्रज्ञा प्रतिष्ठानमा कहिले नाच्ला, यहाँका नाचघरहरूमा उसको नृत्य कहिले देख्न पाउला जस्तो महसुस हुन्छ कि
हो, सबैको चाहना त्यही हुन्छ, के गर्ने अब समय परिस्थिति अनुसार पनि चल्नु पर्दो रहेछ होइन।
पर्यो देशको अवस्था होइन,
देशको अवस्था अब तपाईँको अब सबैलाई लिएर आउँछौँ, यहीँ गर्छौँ, यहीँ राख्छौँ भन्ने त हाम्रो सोचाइ हुन्छ, तर राज्यले अब त्यसमा अलिकति हेर्न पर्ने हुन्छ, सोच्न पर्ने हुन्छ, विभिन्न कार्यहरू गर्न पर्ने हुन्छ।
तर राज्यले चाहिँ सोच्दिन पर्यो,
सजिलो छैन, गाह्रो पनि छैन, तर सजिलो पनि छैन।
छैन, त्यो महसुस गर्नु पर्यो। अनि सर जस्तो एउटा छेड सम्झिनुहोस् न, जब तपाईँलाई विद्यार्थीले त्यो 1 लाखजना विद्यार्थीलाई पढाउनु भयो, त्यसमध्ये केही केही विद्यार्थीहरूले चाहिँ आएर आफू पढिसकेपछि खुसी मन लिएर आएर नाम निकालिसकेपछि अथवा सफल भइसकेपछि आएर तपाईँलाई कुनै खुसी साटेको तपाईँसँग त्यस्तो कुनै छेड छ?
छ, धेरै छ।
एउटा किस्सा सुनाउनु सर।
अब त्यसमा विद्यार्थीहरू जब पास भएर अफिसमा आउनुहुन्छ नि, आइसकेपछि त्यति बेला त्यो माहौलै अर्कै बनेको हुन्छ कि तपाईँको त्यो यति ह्याप्पिनेस माहौल बनेको हुन्छ कि अब विद्यार्थीहरूले आउँदा आउँदैबाट होइन, अब मिठाईका डब्बाहरू भन्यो न, मिठाईका डब्बाहरू लिएर अनि त्यसपछि ल सर म पास भएँ भन्दै अब हाम्रो प्रशिक्षक टिमहरूसँगै बोलाएर खुसी साट्न आउँदाखेरि धेरै खुसी लाग्छ।
खुसी साट्न आउनुहुन्छ।
त्यति बेला त्यो त अब त्यो सोच्नै नसक्ने कुरा, त्यति सन्तुष्टि मिल्छ।
तपाईँलाई कस्तो लाग्छ, आफूलाई कस्तो महसुस हुन्छ? त्यति सन्तुष्टि मिल्छ त्यहाँ तपाईँको अफिसमा काउन्सिलिङ गर्ने काउन्सिलिङ टिमदेखि टिचरदेखि हजुरको म्यानेजमेन्ट टिम सबैजनाको मुहारमा एउटा नयाँ मुस्कान छाउँछ होला।
हो, एकदम सबैजनाको मुहारमा अब मुस्कान त त्यसै पास भइसकेपछि त्यसै नै छाउने भयो होइन। जतासुकै अब एउटा संस्थाको नाम पनि रहने भयो, विद्यार्थी आफ्नो नाम पनि राख्ने भयो होइन। त्यसो गर्दाखेरि अब उसले राम्रो काम गर्यो भने देशको नाम पनि राख्ने भयो।
कुनै एउटा विद्यार्थीलाई सम्झिन चाहनुहुन्छ?
त्यसमा हाम्रो विद्यार्थी विष्णु पोखरेल सरै हुनुहुन्छ। अहिले उहाँ एज अ ट्युटरको रूपमा काम गरिराख्नु भएको छ यसै संस्थामा।
काम गर्दैन,
उहाँ एउटा आफूले पढ्दा पढ्दै पनि हाम्रो संस्थामा पढ्दा पढ्दै पनि मावि तहमा फर्स्ट नम्बरमा नाम निकालेर अहिले दसौँ हजार विद्यार्थीहरूको उहाँ एउटा मुटुमा बस्न सक्षम हुनुभएको छ, सफल हुनुभएको छ।
सफल हुनु। यहीँ पढेको विद्यार्थी 10,000 जना विद्यार्थी यहीँकोलाई अहिले पढाइरहनु भएको छ, त्यो त गर्वको कुरा हुन्छ।
यहीँकोलाई पढाइराख्नु भएको छ र विद्यार्थीहरू पनि धेरै खुसी हुनुहुन्छ उहाँको त्यो पढाइको शैली अथवा त्यो एउटा त्यो रिलेसनसिप, विद्यार्थी र शिक्षकको एउटा त्यो रिलेसनसिप धेरै राम्रो छ।
भनेपछि यहाँका विद्यार्थीहरू योग्य छन् तपाईँहरूले पढाएका। अनलाइन एजुकेसन क्वालिटी हुँदैन भन्ने कुरा चाहिँ सोच्नु हुँदैन
होइन, यस्तो छ, नै योग्य भन्दा पनि परिश्रम विद्यार्थीले गर्ने हो होइन।
हो।
हामीले संस्थाले के हो भन्दाखेरि तपाईँको एउटा प्लेटफर्म क्रिएट गरिदिने हो, उसलाई पढ्नको लागि इन्भाइरोमेन्ट तयार पारिदिने हो, पढ्ने विद्यार्थीले जो हो।
ठिक छ, यो पनि एकदम खुसीको कुरा हो, तपाईँहरूले पढाएको विद्यार्थी यहीँ पढाइरहनु भएको छ, योभन्दा एकदम गर्व महसुस हुन्छ। अब म अर्को एउटा सेगमेन्टतर्फ जान्छु। म हजुरलाई एउटा शब्द दिन्छु, तपाईँले त्यसको एक वाक्यमा त्यसको अर्थ भन्नुहोला, अथवा तपाईँलाई के लाग्छ तपाईँको जीवनमा भोगाइमा त्यसलाई कसरी व्याख्या गर्न चाहनुहुन्छ एक वाक्यमा है त। लोकसेवालाई कसरी व्याख्या गर्नुहुन्छ एक वाक्यमा?
सङ्घर्षको मैदान,
सङ्घर्षको मैदान, सफलता
परिश्रम पछिको फल,
अनि सन्तुष्टि,
परिश्रम गरिसकेपछि पाउने सन्तुष्टि,
सन्तुष्टि अनि विद्यार्थी जीवन नि
पुवर लाइफ।
दुःख छ होइन,
दुःख छ, विद्यार्थी जीवन भनेको पुवर लाइफ हो।
पुवर लाइफ हो। बाल्यकाल कसरी सम्झिन्छ एक शब्द एक सेन्टेन्समा?
बाल्यकाल बिन्दासको जीवन, के
बाल्यकाल बिन्दासको जीवन, अनि समग्र जीवन नि
बिन्दासको जीवन, सङ्घर्ष,
सङ्घर्ष, अनि असफलता,
असफलता नै सफलता हो।
असफलता नै सफलता हो। हस्, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो ई ट्युटर क्लासका संस्थापक कमल पोखरेल। असफलता नै सफलताको प्रतीक हो र विद्यार्थी जीवन त झन् सङ्घर्षै सङ्घर्षले भरिएको हुन्छ भन्दै हुनुहुन्थ्यो। आजको लागि भने कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को एपिसोडमा नयाँ गेस्ट नयाँ टपिकका साथ उपस्थित हुनेछौँ। आजका लागि भने म कार्यक्रम प्रस्तोता दिवस राज पौडेल बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।